कति पढ्नु, दिमागमा केही घुस्ने होइन। बरु एउटा टिकटक बनाउनु पर्यो। ला, ठुलो मम्मीहरू आउनु भएछ, अब मार्छन्।
छोरी त पढिरहेको छोरी पढिरहेछौ?
हो नि ठुल बाबा, एक्जाम आइसक्यो।
कति ज्ञानी चाहिँ छोरी देख्नुभयो त बुढो।
हो त, हामी बजार गएर आउँदा पनि छोरी त पढेर बसिरहेको रहेछ त।
राम्रोसित पढाइ छोरी, एसएलसी आइसक्यो, अब राम्रो नम्बर ल्याएर पास गर्नुपर्छ है। ल।
एसएलसी होइन नि ठुलो मम्मी, एससी हो।
जिस्काउँछ बुहारी ठुलो मम्मीलाई, हाम्रो पाला एसएलसी थियो, अहिले के के हो के थाहा त।
के गर्नु भन्न जान्ने गरेर पढाएको तेरो दाजु जोइला गइहाल्यो। पहिला पहिलाका मान्छेहरूले छोरी पहिला गई भन्थे, अहिले हाम्रो पालामा बुहारीले नै छोरालाई जोइला लान थाले।
बुढोले नि के भने होला?
हो नि, छोरी गए पहिला, छोरा गए जोइला भन्छन्।
चुप लाग्नु, के भन्ने छोरीले? के आवाज आयो?
मेरो हो कि?
ल त म खाजा ठिक पार्छु, छोरीलाई नि भोक लाग्यो होला।
हुन्छ, म पनि रामे कहाँ गएर दही लिएर आउँछु।
हस्।
यस, अब म पनि गएँ साथीहरूसँग घुम्न।
खाऊ खाऊ। कस्तो पिरो छ खोर्सानी त।
खोर्सानी पिरो नभए गुलियो हुन्छ त?
पुग्यो बुढी मलाई त। भातै धेरै हालिदियो। यति बाख्रा लडिदेऊ है।
कहाँ यत्रो भात फाल्नुलाई? घरको यति मिठो भात फाल भन्नुहुन्छ। कुनै दिनको याद गर्नु त, बाटामा खान नपाएर भोकभोकै हिँड्दाखेरि। ऐ बाबा, फर्क्यो नि, पिडुला फर्क्यो। दुख्यो मलाई।
के भयो?
ऐ मरिसकेँ म। ऐ बाबा, दुख्यो नि। उफ, दुख्यो, बिस्तारो गर्नु, दुख्यो। अलि बिस्तारो गर्नु।
ल ल, ठिक हुन्छ। नआत्तियो, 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 नआत्तियो। राम्रोसँग खान नपाएको नि यतिका दिन भयो, त्यही भएर कमजोर भयो बुढी तिमी।
मैले मात्र हो र, तपाईँले पनि त खानु भएको छैन नि।
खानाको त के कुरा बुढी, मुख सुकेर प्याक प्याकी भइसक्यो, कतै धारा पँधेरा नि भेटिँदैन, गाह्रो पो नि।
अलिक कम भयो, अब बिस्तारै हिँडौँ, अब घरै जाउँ। मेरो त हात गोडै लागेन नि बुढो।
भोक लागेर हो कि तिर्खा पनि लागेको थियो अघिदेखि। मेरो नि मुख प्याक प्याकी सुकिँदैछ, पानी खान नपाएर। म त्यहाँ कतै पानी पाइन्छ कि धारो पँधेरो के छ अथवा पसलतिर केही छ कि म खोजेर आउँछु नि त। तिमी एकछिन यहीँ बस है त, है फेरि अन्त जाने होइन नि फेरि है, यहीँ बस म नआउँदा ल, म गएँ है त, ल नडराइकन बस है ल।
च्यातिएका पानाहरू।
सुमित्रा ल पुरै निदाएर पो बसेको छ त, उठ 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 त, हेर त मैले के ल्याएको छु, पुरै निन्द्रा छ कि क्या भन्छ त।
कहाँबाट ल्याउने?
हेर त, खाऊ त,
तपाईँ पनि खानु न।
मैले त खाइसकेँ। ल हेर रोको, किन रोको, नर नर नर, ल झन् रुनुहुन्छ
साह्रै दुःख पाइयो नि बुढो।
छैन, दुःख पाएको छैन, हाम्रो कर्मै यस्तो रहेछ त बुढी, के गरेर भाग्यले जता लान्छ त्यतै जानु परिहाल्यो, अब के गर्नु, जिन्दगीको गोरेटोमा यस्तो चलिरहन्छ। ल चित्त नदुखाउ,
तर छोराछोरी कहाँ पुगे, साथ छोडेर हिँडिहाल्ने। तपाईँको हेरै म छु, मात्र के थियो र संसारमा त।
ल ल नरो नरो नरो, ल अब जानुपर्छ हामी, फेरि बास नपाइएला भन्ने बित्तिकै बासको व्यवस्था नि गर्नु पर्यो है। ल जाउँ, खाऊ यति, ल जाउँ। ल।
के गर्नु बुढी, बास त माग्नै पर्यो, बस्नै पर्यो। आमा नमस्ते।
नमस्ते बाबु, के कामले आइपुग्नु भयो होला?
आमा हामी त यहाँ बास पाइन्छ कि भनेर माग्न आएको।
हजुर। हजुर, अब के गर्नु बाबु, म कहाँ त छैन ठाउँ होइन, अब उता पल्लो घरतिर पाउँछ कि, अब जहाँ भए पनि हामी बस्नै पर्यो होइन। अब रात परिसक्यो, बस्नु त परिहाल्यो, अब कहाँ पाउँछ त्यहीँ बस्नुहोस् अब।
घरमा को हुनुहुन्छ? हामी हो, हामी।
ए, म बाहिरै आएँ।
नमस्ते।
नमस्ते हजुर।
हामी चाहिँ हजुर कहाँ बास पाइन्छ कि भनेर आएको।
चिन्नु नि दानु, के को बास?
बुढी, पल्लो घरमा त ढोका त लाग्दैन कमसेकम, यहाँ त ढोकै लाग्यो, झमक्कै रात परिसक्यो। अब कहाँ चाहिँ जाने होला? जहाँ पुगिन्छ पुगिन्छ त्यहीँ बसौँ, जाउँ है, जाउँ। के गर्नु त बुढी, बास धेरै ठाउँमा खोजियो, कहीँ पनि बास मिलेन। अब यहाँबाट टाढा जान सकिन्न, कतै घर छैन। आज एक रात यही पिपलको फेदमा बिताउनुपर्छ। चिन्ता नगर, आराम गर।
हुन्छ, ठिकै छ।
के गर्नु, भाग्यमा यस्तै लेखेर छ, फेरि एक रात काट्ने त हो नि।
निन्द्रा त के लाग्थ्यो,
पछाडि आडिस लगाएर आराम गर न।
तपाईँ नै आराम गर्नु।
ल ल।
च्यातिएका पानाहरू।
गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू।